साथीहरू, आज म फेरि तपाईहरू समक्ष अर्को कथा लिएर आएको छु। कृपया कथा सुरुदेखि अन्तिमसम्म सुनेर साथ दिनुहोला। साथै यदि मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब गर्न नबिर्सनुहोला, ताकि मैले अर्को यस्तै कथाहरू लिएर आउँदा सुरुमा तपाईलाई जानकारी होस्। आउनुहोस्, सुरु गरौँ आजको कथा। कथाको शीर्षक रहेको छ अचम्मको बिहे। निकै अगाडि एउटा सहरमा एकजना सेठ थिए। उनको एउटा मात्र छोरो भएकाले राम्रै ठाउँमा छोराको बिहाबारी गराउने उनले विचार गरे। अब त छोरो 17 वर्षको तन्नेरी भइसकेको थियो। चाहिँदो र काम चल्न सक्ने विद्या पढिसकेको थियो। सेठ छोराको बिहा गरिदिन केटी खोज्ने विचारले अर्को सहरतिर हिँडे। जाँदा जाँदा उनी सहरको सेठ कहाँ पुगेर आफू केटी खोज्न आएको सबै कुरा बेली विस्तार गरे। त्यो देशका सेठकी एउटी मात्रै छोरी रहेछन्। छोराछोरीको नाममा केवल त्यही एउटी मात्रै छोरी भएकीले उनी पनि छोरीको राम्रै ठाउँमा कुलघरान हेरी बिहा गरिदिने विचारमा थिए। यतिकैमा दुवै सेठहरूले कुराकानी गर्न लागे। छोरीका बाबु सेठले भने, छोरी त म दिन्छु, तर मैले भनेका तीनवटा कुरा तपाईँले पुरा गर्नुपर्छ। यो सुनेपछि छोराका बाबु सेठले भने, के के कुरा पुरा गर्ने हो त्यो मलाई भनिदिए हुन्थ्यो। छोरीका बाबुले भने, तर तपाईँ सक्नुहुन्न, व्यर्थै के भनिरहनु। यस्ता कुरा सुन्ने बित्तिकै छोराको बाबु सेठलाई रिस उठ्यो। उनले भने, तपाईँ जे भन्नुहुन्छ त्यो म पुरा गर्न सक्छु। अलि नरम भएर छोरीका बाबु सेठले भने, त्यसो भए मेरो छोरी बिहा गर्न यी तीन कुरा पुरा गर्ने कबुल गर्नुपर्छ। ती के के भने, पहिलो, मैले पकाएको सबै भात खान सक्ने जन्ती लिएर आउनुपर्छ। दोस्रो, मैले जम्मा पारिराखेको पानी पिउन सक्ने जन्ती हुनुपर्छ। र तेस्रो, मैले दिएको दाइजो सम्पत्ति जम्मै बोकेर लान सक्ने भरिया पनि ल्याउनुपर्छ। यो कबुल पुरा गर्ने वचन दिएर छोराका बाबु सेठ आफ्नो सहरतिर लागे। बाटामा हिँड्दा हिँड्दै सेठले मनमा अनेकन कुरा खेलाए। जन्ती भरिया धेरै ल्याउन बाटो निकै टाढा छ, अब के गर्ने भन्ने चिन्ता पनि बढ्दै थियो। मेरो इज्जत नजाओस्, काम सफल होस् भनेर ईश्वर पुकार्दै हिँड्दै थिए। आउँदा आउँदै समुद्रको छेउको ठुलो रुखमुनि सिँयाल ताप्न बसे। त्यही बेला उनका आँखा समुद्रतिर परे। त्यहाँ मानिसहरू पानी सुकाएर माछा मार्न लागेका रहेछन्। सेठले विचार गरे, यत्रो समुद्र सुक्ने गरी कसरी डुवाली फर्काएछन्, हेर्नु पो पर्यो भनेर सेठ समुद्रकै किनारमा पुगे। अनि उनी अचम्ममा परे। एउटा मानिस समुद्र नै सुकाएर पानी खाँदै रहेछ। अनि सेठले विचार गरे, यो मानिस एउटा भए एक थोकको काम दिने थियो भनेर पानी खाने मानिससँग कुरा गरे। पिरमर्का सबै पोखे। पानी खाने मानिसले सेठसँग, यो चाहिँ काममा म भएँ, तपाईँ ढुक्क मान्नुहोस् भन्दै ऊ पनि सेठको पछि लाग्यो। अब उनीहरू दुईजना भए। बाटोमा अनेक गफ गर्दै हाँस्थे। आउँदा जाँदा थकी दुईजना एउटा चौतारीमा थकाइ मार्न बसेका त एकजना मानिस 12 वर्षदेखि डोको बुन्न लागेको रहेछ। दुवैजनाले यसो हेरे, डोको संसारै अताउने भइसकेको छ। अचम्ममा परेर सेठले सोधिहाले, यत्रो डोको बुनेर के हालेर कसले बोक्ने हो? डोको बुन्नेले हाँस्दै भन्यो, यो भरि अताउने मालसामान त म आफै बोकिहाल्छु नि। डोकेको कुरा सुनेर सेठलाई निकै भरोसा भयो र आफ्नो सबै कुरा उसलाई सुनाए। डोकेले त्यो कुरालाई म भएँ भन्यो अनि पछि डोकाको बिट मारिसकेर डोके पनि सेठकै पछि लाग्यो। तीनजना मिलेर घरतिर आउँदा ठुलो वनको माझमा आइपुगे। त्यहाँ मानिस खान पाऊँ भनेर एउटा राक्षस वनकालीको तपस्या गरिरहेको रहेछ। सेठहरू पुग्ने बित्तिकै मनुवाको मुसु मुसु गन्ध भन्दै राक्षस जुरुक्क उठ्यो। सबै डराए।
अनि सेठले हात जोड्दै राक्षससँग भन्यो, बडो नम्र भएर, हे दैत्यराज, खान त हामीलाई खाऊ, तर एउटा मेरो काम पुरा गर्नु छ। त्यो काम पुरा गरिसकेपछि खाऊ। अनि राक्षसले गर्जदै सोध्यो, लौ चाँडै भनिहाल, के काम गर्नु छ? सेठले हात जोड्दै सबै कुरा भने, मेरो छोराको बिहा गर्नु छ, जन्ती भएर तिमीले भट्यारमा पकाएको भात सबै खाइदिनु पर्यो। यो कुरा सुनेपछि खान त अघाउजी खान पाइने भयो भनेर राक्षस खुसीले हाँस्यो र ल हुन्छ भन्दै ऊ पनि पछि लाग्यो। आउँदा आउँदा सबैजना सेठको घरमा पुगे। एक रात बास बसे अनि भोलिपल्ट छोरो लिएर बिहे गर्न कबोल गरेर आएको सहरतिर जाँदा जाँदा त्यहाँ पुगे। कबोल पुरा गरेर बिहा गर्न आएको खबर छोरीको बाबु कहाँ पठाए। छोरीका बाबु सेठले पनि छोरीको बिहा गर्न लगन जुराए। बिहानको निरो भयो। भट्यारमा हजारमा मुरी चामल पकाए, दसौँ हजार मुरी पानी जम्मा गरे। बिहे गर्ने बरियात आयो, तर दुलाहाको बाबु र अरू तीनजना मात्रै भएकाले छोरीका बाबु सेठ छक्क परे। अनि मुरमुरीले भने, मेरा यत्तिका चिजबिजको नाश गर्ने, यो सबै खाइ नसके म छोरी नै यज्ञमा ल्याउँदिनँ। छोरीका बाबु कट्किएको सुनेर दुलाहाका बाबुले भने, तपाईँ नरिसाउनुहोस्, यो सबै नाश हुँदैन। जब भट्यारमा भात खान राक्षस बसेको थियो, जम्मै भात खाइसकेर भात भात भन्दै कराउन लाग्यो। भात नपुगेर राक्षसले एउटा भान्सेलाई पनि खाइदियो। अरू भान्से ज्यान जोगाएर भागे। राक्षसले भात पकाउने भट्कौलाहरू पनि निल्यो। पानी खानेले सबै पानी खाइसकेर पानी पानी भनेर कराउन लाग्यो। कोलाहल मच्चियो। अनि दुलाहाका बाबुले सम्झाएर साम्य गराए। राति यज्ञमा बसेर लगनगाँठो जोडिसकेपछि बिहान छोरी बिदा गर्दा दाइजोपात दिन थाले। जति सम्पत्ति निकाले पनि डोके चाहिँ डोकामा राख्दछ र खोइ अरू मालसामान भनेर कराउँछ। त्यत्रो सम्पत्ति डोकोमा परिसक्यो, तैपनि डोकाको पिँधमा मात्रै मालताल देखिन्छ। पछि दुलहीका बाबु सेठले साह्रै लाचार भएर दुलाहाका बाबुका गोडा समात्दै माफी माग्दै भने, अब तपाईँ र म सम्धी सम्धी भइसक्यौँ। मेरो छोरी तपाईँको बुहारी भइसकी, मेरो इज्जत नै तपाईँको इज्जत हो। अब सबै भुल माफ पाऊँ, मैले जानिनँ भनेर बरबरी आँसु झारेर रोएपछि दुलाहाका बाबु सेठले सम्धीलाई माफी दिए। अनि आफ्ना छोरा बुहारी र सम्पत्ति समेत लिएर घर फर्के। दुलहीका बाबु सेठ आफ्ना सम्धी ज्वाइँ र छोरीहरूलाई पुर्याउन पर भन्ज्याङसम्म आएका थिए। बिदाबारी गरेपछि आँखामा आँसु लिँदै उनी घरतिर फर्किए। दुलाहाका बाबु चाहिँ छोरा बुहारी समेत लिएर बडो प्रसन्न मुखले आफ्नो घरतिर आउँदैछन्। डोकीले डोको बोकेको छ, पानी खाने मानिस रित्तै हिँड्दैछ। राक्षसको काँधमा चाहिँ एकातिर दुलाहा र अर्कोतिर दुलही बसेका छन्। सेठ पनि हिँडेकै छन्। सेठहरू बाटामा आउँदा पानी खाने मानिसलाई केही सम्पत्ति बकस दिएर सेठले उसकै गाउँमा छोडे। डोकेको गाउँ आएपछि उसले बोकेको सबै धन सम्पत्ति उसैलाई दिएर बिदा गरे। राक्षसको वनमा आइपुगे। सेठले भने, हे दैत्यराज, तिमीले मेरो काम गरिदियौ पहिलेको कबुल अनुसार, अब मलाई खान्छौ भने खाऊ। यो कुरा सुनेर काँधमा बसेका दुलाहा दुलहीलाई भुइँमा राखेर सेठलाई खान आँट्यो। सेठकी बुहारीले राक्षसलाई वशमा राख्ने मन्त्र जानेकी रहेछन्। त्यसै बेला उनले मन्त्र जपेर हानेपछि राक्षस पनि आत्तियो र सेठलाई राक्षसले हात जोड्यो, म हजुरलाई खान्न, तर मेरो ज्यान बचोस् भनेपछि दुलहीले राक्षसलाई माफी दिइन्। राक्षसलाई त्यहीँ छोडेर सेठ र छोरा बुहारी आफ्नो देशमा पुगे। कुमले बिहा गरेको हुनाले सहरका सबैजनालाई डाकी भोज खुवाएर सेठले आफ्ना आसामीहरूलाई अरिनी तुल्याए। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, यो कथा वैकुण्ठ जाला भन्ने बेला तात्तातै मुखमा आइजाला।
यतिखेरसम्म सुनेर साथ दिनुभयो, धन्यवाद। तपाईँको दिन सुखमय बनोस्।